सर नमस्कार, म घनश्याम ओली। म मेचीनगर 7 नगरपालिका मेचीनगर 7मा मेरो माता पाथिभरा मसला उद्योग सञ्चालन गर्दै आएको थिएँ।
अलि साह्रो।
घरायसी रूपमा 3-4 जना गाउँको दाजुभाइ दिदीबहिनीहरूलाई रोजगार दिँदै आएको थिएँ र किन बाहिर जानु, आफ्नै देशमा केही गरी खाउँ भनेर ब्याङ्क अथवा सहकारीहरूसँग ऋण लिएर अगाडि बढाउँदै आएको थिएँ र लगभग मैले थालेको अहिले 6 देखि 7 वर्ष भयो र मेरो उत्पादन हुने आइटमहरू भनेको कोदोको पिठो, फापरको पिठो, मकैको चामलहरू, सातुहरूको आइटम, मसलाहरूको आइटम थियो। र अस्ति जुन बिहिबार राति आएको बाढीले गर्दा लगभग 15 लाख रुपियाँको अनुमानित क्षति आएको छ र हामीले पोहोरको साल पनि यसै गरी दसैँको टाइममा क्षति भएको थियो लगभग 5-7 लाख रुपियाँ। त्यति बेला नै हामीले जानकारी गऱ्यौँ, वडाबाट केही आएन, नगरपालिकाबाट केही रेस्पोन्स आएन। र अहिले पनि हामीले बारम्बार पोहोरको साल पनि यसरी क्षति भयो, तपाईँहरूले यस्तो वास्ता गर्नु भएन, यो साल पनि क्षति हुन्छ, एसियन हाइवे बनाउने क्रममा यत्तिकै छोडिरहेको छ, उहाँहरूले पनि त्यो निर्माण कम्प्लिट भएको छैन भनेर हामीले उहाँहरूलाई जानकारी गर्दा पनि वडाबाट नगरपालिकाबाट त्यसलाई रोकथाम भएन। त्यो नहुनको कारणले गर्दा अस्ति बिहिबार राति पनि हाम्रो यसै गरी क्षति भएर लगभग हाम्रो 15 लाख रुपियाँ जतिको क्षति भएको छ। र मेरो मात्रै नभएर योपालि गाउँमा पनि 25देखि 30 घर डुबानमा परेको छ।
यो चाहिँ सडकको कारण हो, एसियन हाइवे।
यो एसियन हाइवेको पनि लापरवाही हो सर, र सँगै नगरपालिकाले पनि यसलाई वास्ता नगरेको।
वास्ता भनेको कस्तो, माथिको त्यो पानी जुन कलेक्सन हुन्छ त्यो आउट निकास छैन।
सर अब गाउँमा पानीको निकास छैन, यो पहिलादेखि नै उहाँहरूलाई थाहा भएको कुरो हो। र सँगै के भइरहेछ भने यो माथि टोक्ला बगानको सबै पानी भेला भएर आउने सबैभन्दा अब बाटो नै हो, गहिरो ठाउँ। बाटोले जब ड्रेन बनायो त्यो पैनी थियो पहिला, पहिलाको पैनी कस्तो थियो भने सानो थियो र त्यसलाई पानी माथिल्लो साइडबाट बन्द गरेर पूर्वपट्टि गएर बस पार्कको छेउको ड्रेनबाट जाने गरेको थियो। र यो चाहिँ उहाँहरूले के गर्नु भने बस पार्कपट्टि जाने निकास बन्द गरिदिनु भयो सडक विभागले, र त्यो पैनी बनाएर ल्याएर चाहिँ गाउँमा खोला हालिदिनु भयो। 9 फुट हाइट छ, लगभग 4देखि 5 फुट 6 फुट चौडाइ छ। त्यो सबै पानी त्यहाँभित्रबाट आएर पुरै गाउँको सबै घरहरू सबै डुबान भएको सर। मेरो कम्पनी हो माता पाथिभरा मसला उद्योग। मैले यो आजभन्दा लगभग 6देखि 7 वर्ष अगाडि दर्ता गरेर घरायसी रूपमा सञ्चालन गरिरहेको छु।
कति छ यसको लागत चाहिँ?
यसको लागत सर अहिले 20 लाखदेखि प्लस छ मेरो।
यसको एरिया तपाईँले कति कुन कुन ठाउँमा डेलिभरी दिनुहुन्छ?
सर मेरो यो बाहुनडाङ्गी, बुधबारे, बन्यानी, शान्तिनगर, भद्रपुर, बिर्तामोड, शनिसरे, काँकडभिट्टा, इटाभट्टा, धुलाबारी यहीँसम्म छ सर।
अब नगरलाई के भन्नुहुन्छ?
अब नगरपालिकाले अब योपालि चाहिँ जसरी पनि क्षतिपूर्ति दिनु पर्यो भन्ने माग गर्छु।
बिमा कम्पनीहरू छैन?
बिमाले सर त्यो कस्तो भने त्यो जग्गा भनेको जुन अहिले मेरो उद्योग भएको घर मेरो आफ्नो घर होइन, म रेन्टमा बस्छु। मैले लगभग 6-7 वर्ष भयो त्यहाँ सञ्चालन गरेको। र त्यो घर कस्तो छ भने त्यो व्यक्तिका नाममा धनी पूर्जा नभएको कारणले बिमा गर्न मिलेन, किनभने घरको किता नम्बर चाहिन्छ बिमा गर्न, कम्पनीले त्यही भन्नुभयो। त्यो कारणले अस्ति मैले बिमा गर्न खोजेको, सर तपाईँको यो कारणले गर्दा बिमा गर्न सकिँदैन भन्ने कुरो।
अब नगरपालिकाले पनि उपयुक्त राहत प्याकेज दिएन भने के गर्नुहुन्छ?
अब यसको उहाँहरूले केही गर्नु भएन भने यसको विषयमा म अगाडि बढाउँछु, प्रोसेस म आफै चाल्छु। उहाँहरूले वास्ता गर्नु भएन भने कानुनी रूपमा गएर म आफै राज्यसँग म लड्छु।